एउटी आमाको मन कतिसम्म व्याकुल र विह्वल हुन सक्छ त्यसको कुनै सीमा हुँदैन। त्यही असीम पीडा र एउटा झिनो आशाको त्यान्द्रो समातेर कञ्चनपुरकी पद्मा जोशी आफ्नो छोरा विपिन जोशीको खोजीमा हजारौं किलोमिटर टाढाको युद्धभूमि इजरायल पुगेकी छन्। तेलअविवको बेनगुरियन अन्तर्राष्ट्रिय विमानस्थलमा जब उनी ओर्लिन्, उनको गला अवरुद्ध थियो। आँखाबाट आँसुको भेल रोकिएको थिएन। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका क्यामेराहरू सामुन्ने उनी भक्कानिँदै बोलिन्, म मेरो छोरा विपिनलाई लिन आएकी हो, कृपया मेरो छोरालाई मुक्त गराएर हामीसँगै घर पठाइदिनुहोस्। सबैमा विनम्र अनुरोध छ। यो एउटी आमाको मात्र चित्कार थिएन, यो त्यो हरेक नेपालीको आवाज थियो जो शान्तिको कामना गर्छ। पद्मासँगै रहेकी विपिनकी बहिनी पुष्पाले पनि आँसु पुस्दै भनिन्, मेरो दाजु पढ्नका लागि आउनु भएको थियो, हाम्रो कसैसँग दुश्मनी छैन, उहाँलाई बिना सित्ती नराख्नुहोस्, हामी उहाँलाई लिन धेरै टाढाको देश नेपालबाट आएका हौँ। यी शब्दहरूले त्यहाँ उपस्थित सबैको मन छिया छिया बनायो। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भाषीका विपिन जोशी, जो सुदूरपश्चिम विश्वविद्यालयमा कृषि पढ्दै थिए, सुन्दर भविष्यको सपना बोकेर लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत 2080 भदौमा इजरायल पुगेका थिए। तर उनको सपनामाथि तब वज्रपात भयो जब 7 अक्टोबर 2023 का दिन हमास लडाकुहरूले दक्षिण इजरायलको किबुजमा भीषण आक्रमण गरे। त्यो कालो दिनमा 10 जना नेपाली विद्यार्थीले ज्यान गुमाए र विपिनलाई हमासले अन्य बन्धकहरूसँगै गाजा पुर्यायो। त्यस दिनदेखि आजसम्म विपिनको अवस्था अज्ञात छ। उनी जीवित छन् वा छैनन्, कुन हालतमा छन् भन्ने कुनै आधिकारिक जानकारी छैन। लगभग 2 वर्षको यो लामो र पीडादायी पर्खाइले जोशी परिवारलाई हरेक पल जलाइरहेको छ। बहिनी पुष्पाको प्रश्नले सबैलाई झस्काउँछ। लगभग 2 वर्ष भइसक्यो, उनी त्यहाँ गाजामा के गरिरहेका छन्? खाना पाइरहेका छन् कि छैनन्? औषधि पाइरहेका छन् कि छैनन्? विपिनको रिहाईका लागि अन्तर्राष्ट्रिय मञ्चमा आवाज उठाउन र दबाव सिर्जना गर्न इजरायली सरकारले नै उनको परिवारलाई बोलाएको हो। उनीहरूलाई संयुक्त राष्ट्रसङ्घको कार्यालयसम्म पुर्याउने, इजरायल प्रधानमन्त्री, रक्षा मन्त्री र सैन्य प्रमुखहरूसँग भेट गराउने योजना छ। उनीहरूलाई त्यो किबुजमा पनि लगिँदैछ जहाँबाट विपिनलाई अपहरण गरिएको थियो, ताकि उनीहरूले त्यो त्रासदीलाई महसुस गर्न सकुन्। तर यो आशाको यात्रामा एउटा निराशाजनक बादल पनि मडारिएको छ। हालसालै the Australian पत्रिकाले हमासको कब्जामा जीवित रहेको विश्वास गरिएका बन्धकहरूको सूची प्रकाशन गरेको थियो, तर त्यो सूचीमा विपिन जोशीको नाम र तस्बिर समावेश छैन। यो खबरले जोशी परिवारको मनमा चिसो पसेको छ, तर पनि उनीहरूले आशा मारेका छैनन्। अहिले पद्मा र पुष्पाको आँसुले इजरायलको भूमि भिजाइरहेको छ। उनीहरूको कारुणिक अपिलले संसारभरिका मानिसहरूको ध्यान तानेको छ। एउटा निर्दोष विद्यार्थी जसको युद्धसँग कुनै लेनादेना थिएन, आज दुई देशको लडाईँको बन्धक बनेको छ। उनको परिवारको एउटै मात्र माग छ, हाम्रो विपिनलाई घर फर्काइदेऊ। यो माग केवल एउटा परिवारको होइन, यो मानवताको माग हो। के हमासले एउटी आमाको आँसुको मूल्य बुझ्ला?